हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ हो कि होइन त हजुर? धन्यवाद गर्दछु हामी सबैको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा हृदयदेखि नै सुसम्मान व्यक्त गर्दछु र धन्यवाद गर्दछु सम्पूर्ण केन्द्रीय लिडरजनहरू, जति पनि शाखाको अग्रज अगुवाहरू हुनुहुन्छ, लिडरजनहरू हुनुहुन्छ र जति पनि परमेश्वरका पवित्र सन्तान र आजको क्यामेरा पर्सन सर हजुर र जति पनि म्युजिकमा साथ दिने सम्पूर्ण सर हजुरमा परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। म मसीह येशूको नाउँमा समय भएको छ, सुरुवातको प्रार्थनाको समय भइरहेको छ। जो कोही पनि लिडरजनहरू, जो कोही पनि सुरुवातको प्रार्थनाको लागि अग्रभागमा निमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामी सबैको अग्रज अगुवा हाम्रो सर हजुर, म्याम हजुर र उहाँको सम्पूर्ण परिवारलाई पनि मेरो शिर निहुर्याएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँ आजको महिमामा उपस्थित रहनुहुने सम्पूर्ण शाखाबाट आउनुहुने अगुवाजन, लिडरजन र केन्द्रमा रहनुहुने सम्पूर्ण लिडरजनहरूलाई पनि हार्दिक नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र क्यामेरामा एकदम क्यामेराम्यान सर हजुर र म्युजिसियन सर हजुरलाई पनि हार्दिक नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो सर हजुरलाई पनि हार्दिक नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण परमेश्वरको राज्यमा आएर उद्धार पाउँछु भनेर आउनुहुने सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूलाई पनि हार्दिक नम्र नमस्कार भन्न चाहन्छु। साथै आज परमेश्वरको महिमा एकदमै सबैजना उत्साहित हुनुहोला। पहिलो प्रार्थनाको लागि आज परमेश्वरले उठाउनुभयो, यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। सम्पूर्णले बाहिरी आँखा बन्द गरेर आत्माको आँखा परमेश्वरलाई खोलेर एकदम आफ्नो समस्या जति पनि छ परमेश्वरलाई सुनाउनुहोला। आफ्नो सम्पूर्ण समस्यालाई यसै आजको महिमाद्वारा एकदमै परमेश्वरलाई सुम्पिएर भलाचङ्गा भएर जानुहोला भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा आज हजुरको महिमाको दिन, हजुरको सभाको दिन, परमात्मा हजुरको यसै महिमाको द्वारा हजुरको सन्तानहरूमा जति पनि आउँदै हुनुहुन्छ र आउनेहरूलाई पनि एकदम आशिष अनुग्रहको साथ यस स्थानमा ल्याउनुहोस् परमात्मा परमेश्वर। आज यसै महिमाको द्वारा यस भवनमा पनि एकदम हजुरको स्वर्गदूत खडा गरेर रक्षा र सुरक्षा येशू मसीहमा राखिनुहोस् परमात्मा परमेश्वर, राखिसक्नु भएको छ। आज परमात्मा आज जति पनि जे पनि हुन्छ हजुरको आत्माको द्वारा हुन्छ। एकदम गवाही, वचन, भजन, अन्य भाषा र जे पनि अन्तिमको प्रार्थना हुन्छ त परमात्मा यसै महिमाको द्वारा हजुरको सन्तानको जति पनि शरीरमा भएको रोग बिमारी, घर परिवारमा भएको अशान्ति, ऋणको आत्मा, जति पनि देश विदेशको यात्रामा रोकावट ल्याउने शैतानको जो पनि समस्या, शैतानले ल्याएको समस्यालाई पनि यसै आजको महिमाको द्वारा, यसै प्रार्थनाको द्वारा मसीह येशूमा हटाइसक्नुभयो परमात्मा परमेश्वर। हजुरको सन्तानको जति पनि नबनेको काम कारोबार पनि आजको दिनबाट एकदम हजुरले भला चङ्गाको साथ एकदम उत्साहितको साथ पुरा गरिसक्नुभयो परमात्मा परमेश्वर। आज हजुरको सन्तानहरू हजुरको राज्य हजुरको महिमाको खोजीमा आउँदै हुनुहुन्छ परमात्मा। उहाँहरूलाई पनि हजुरको आत्माको द्वारा रक्षा सुरक्षाको साथ यस भवनमा ल्याएर जति पनि आज यसै महिमाको द्वारा एकदम वचन भजन गवाहीद्वारा उत्साहित बनाएर जति पनि समस्या छ, हालत छ, कठिनाइ छ, घर परिवारमा अशान्ति छ, जे पनि समस्या छ परमात्मा हजुरले आफैले जानेर बुझेर मसीह येशूमा पुरा गरिसक्नुभयो परमात्मा परमेश्वर। आजको महिमा पनि हजुरद्वारा चलाउनु, सम्पूर्णको आत्मामा हजुर बसेर एकदमै आशिष र अनुग्रहको एकदम गवाही वचन भजन र एकदम हजुरको आत्माको वचनद्वारा सम्पूर्णलाई दरिलो र भरिलो बनाएर भलाचङ्गाको आजको दिनबाट रक्षा सुरक्षाको साथ एकदम भलाचङ्गा बनाइसक्नुभयो परमात्मा परमेश्वर पिता। हजुरलाई अनगिन्तीको धन्यवाद गर्दै परमात्मा परमेश्वर मागौँ त के मागौँ परमात्मा, माग्नुभन्दा अगाडि नै हजुरको सन्तानलाई के कुराको खाँचो छ, के कुराको घटी कमी छ भनेर हजुरले आफ्नो सन्तानको आत्मालाई जाँचेर बुझेर मसीह येशूमा आशिष र अनुग्रह वर्षाएर दिइसक्नु भएको छ पिता। हजुरको एकमात्र जीवित पुत्र मसीह येशू भएर माग्छु पिता, सबैले भन्नुहोस् आमेन।
सन्देश सबैलाई सुनाउँदै उहाँको गवाई भन्दैछु, उहाँको गवाई भन्दैछु। हे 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 हे, ला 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 ला, हे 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 हे, ला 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 ला, ला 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 ला, लाई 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 लाई, ला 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 ला, लाई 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 लाई। बतासैले उडाइलगेछ, बतासैले उडाइलगेछ, ईश्वरको माया सम्हाल्दैछु, ईश्वरको माया सम्हाल्दैछु, ईश्वरको माया सम्हाल्दैछु, ईश्वरको माया सम्हाल्दैछु।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। त अबको समय रहेको छ, गवाईको समय रहेको छ। त गवाई भनेको के हो त भन्दा हिजोको दिनमा हामीले ईश्वरलाई नचिन्दा हाम्रो जिन्दगी कस्तो थियो, जब ईश्वरको महिमामा आएपछि हाम्रो जीवनमा ईश्वरले गर्नुभएको काम, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको परिवर्तन हजुरहरूको लागि भनेर गवाई बताइन्छ। त गवाई बताउँदा कुनै पनि धर्म, व्यक्ति, जात कसैलाई पनि आक्षेप नलाइकन जो ईश्वरले गर्नुभएको कार्यलाई अगाडि आएर बताउन सक्नुहुनेछ। समयको पनि ख्याल गर्नुहोला। गर्छु मसीह येशूको नाउँमा गवाईको लागि तल्लो फ्लोरबाट 6 जना गवाईको लागि आउनुहोला।
हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद गुरु मसीह येशूको नाममा। हाम्रो सबैको अगुवा, सबैको आमा, हाम्रो सुशीला म्याडम र प्रकाश सरको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि एकदम सम्मान गर्न चाहन्छु। परमाता पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। यहाँका मिन्चे सरहरू र यो क्यामेराका सरहरू, यो सबै हाम्रो परमेश्वरको जनहरू, लिडरहरू सबै एकमुष्ट मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। परमाता पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। हामी परमेश्वर चिन्नलाई एकदम ठुलो गवाई हो। हामी परमेश्वर नचिनेको भए हामी कुन अवस्थामा हुने थियो। अहिले हाम्रो परमेश्वर हामी एकदम दुःख र कष्टमा झेलेर बसेको थियो। जुन दिन परमेश्वरको सन्तान भयो, हामी उच्च स्थानमा राखिसक्नुभयो। अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। म कोलपाटन शाखा 12बाट पाल्नुभएका मेरो अगुवाई राधा म्याडमको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। परमाता पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। मेरो ग्रहण चङ्गाइ गर्ने मनिषा बहिनी जुन ठाउँमा भए पनि परमेश्वरको भरिभर आशिष दिइसक्नुभयो। परमाता पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। पहिला हामी परमेश्वर नचिन्दाखेरि कुन अवस्थामा थियो, अहिले कुन अवस्थामा छ, आकाश धरती फरक बनाइसक्नुभयो परमाता पिता। हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। पहिला हामी यो माग देखेर डराउने थियो, अहिले हाम्रो परमेश्वरको सन्तानले एकदम डरको आत्मा हटाएर ह्यासको आत्मा दिनुभयो, एकदम बोल्न सक्ने शक्ति र सामर्थ्य दिनुभयो। हजुरलाई कुन शब्दबाट धन्यवाद दिउँ परमाता पिता, हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। पहिला म यो परमेश्वरको सन्तान नहुँदाखेरि मेरो गवाई भन्नुपर्दाखेरि एकदम सधैँ बिस्तारमा पल्टिराख्नुपर्ने, बाहिर निस्किनै नसक्ने, डरको आत्मा भएर एउटा जन्तर एउटा घाँटीमा नझुन्ड्यासम्म म बाहिर निस्कन सक्ने थिएन। अहिले हाम्रो परमेश्वर जति 12-1 बजे मलाई कि त मध्याहको 12-1 बजे हस्पिटल पुग्ने थियो कि लामा झाँक्री घरको सधैँ ढोका ढकढक गर्नु जानुपर्ने थियो। जुन दिन परमेश्वरको सन्तान भयो, अहिले कुनै हस्पिटल जानु पनि परेको छैन। लामा झाँक्रीको घर पनि अर्काको ढोका ढकढक गर्नुपर्ने परेको छैन। परमेश्वरले हात गरेर चाट बनाइसक्नुभयो। परमाता पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। पहिला मलाई एकदम बिमारी अवस्थामा थियो, एकदम थाइरोइड थियो, सुगर थियो, कोलेस्ट्रोल थियो, ग्यास्ट्रिक थियो। अहिले जुन दिन परमेश्वरको सन्तान भयो, परमेश्वरको वचनले बचाउँछ। त्यही भएर हामीले गवाई भन्दाखेरि एकदम ध्यान दिएर सुन्नुपर्छ, किनभने हामी यहाँ केही पनि गर्दैन। त्यो वचनले बचाउने, शिक्षाले सिकाउने, हाम्रो गवाईले दबाई बनाउने। त्यो एकजना हाम्रो विश्वास सन्तानले म पहिला एकदम कोलेस्ट्रोलको दबाई खाने, सुगरको दबाई खाने, थाइरोइडको दबाई खाने, ग्यास्ट्रिकको दबाई खाने। अहिले जुन दिन परमेश्वरको सन्तान भयो, मैले केही पनि खाएको छैन भनेर त्यो विश्वासी गम्पैले मलाई दबाई बनायो। त्यही दिनदेखि मैले मेरो त्यो दबाई मैले उता टोइलेटमा फालिसक्नुभयो। त्यही दिनदेखि अहिले मैले 2-3 या 3-4 साल भयो मैले जचाएको पनि छैन, मैले दबाई पनि छोडिदियो, मैले कुनै घुमाउने पनि छैन, कुनै केही भएको छैन। पिता परमेश्वरको छत्र छायामा राखिसक्नुभयो, गोदमा खेलाइसक्नुभयो। त्यही भएर हामीले एकदम परमेश्वरको वचनमा हामीले डुब्नुपर्छ, हामीले परमेश्वरलाई नजिक गर्नुपर्छ। त्यही भयो भने हामी हाम्रो परमेश्वरले नगर्ने कुरा केही पनि छैन। हामी एकदम समस्यामा थियो, एकदम दुःखमा थियो, यो मन सधैँ एकदम चिन्ता मात्रै लागिरहने, एकदम पिर र चिन्ताले डुबेको थियो। अहिले जुन दिन परमेश्वरको सन्तान भयो, पिर पनि छैन, चिन्ता पनि छैन, दुःख पनि छैन, कष्ट पनि छैन। धन्यवाद परमात्मा पिता, हजुरलाई कुन शब्दबाट धन्यवाद दिउँ परमात्मा पिता। मैले माथि घर तले थापेको थियो, त्यो घर तल थाप्दाखेरि सबभन्दा यो संसारमा ठुलो नै हाम्रो पिता हो। अनि मेरो एकजना संसारी दाइले तिम्रो घर बनाउँदाखेरि तिमीले कुन कोसँग हेरेर गरेको थियो भनेर भनेको थियो, दिन कोसँग हेऱ्यौ भनेर भनेको थियो। मैले दिन हेरेको छैन, मेरो पिता परमेश्वरको आरसो भरोसामा यो घर बनाएको छु। म कोही चिन्ता छैन, फिक्री छैन। मेरो पिताले कस्ता कस्ता काम मरेको मान्छेलाई जीवित पार्नुभयो भने त्यो घर बनाउनु के हो र? हामी कसैसँग अहिले कहीँ पनि जानु परेको छैन। हाम्रो सबभन्दा ठुलो हाम्रो पिता परमेश्वर हो। हाम्रो पिता परमेश्वरले नगरेर कुरा केही पनि छैन। त्यही भएर आरसो भरोसा मेरो घर बनाएको थियो, कुनै के चालफाल केही पनि छैन, एकदम भरिभर आशिष दिएर हल्कासँग फ्रेस बनाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा यो हामीले विश्वास गर्नुपर्छ। विश्वास गर्यो भने हाम्रो परमेश्वरले गरेर नसक्ने कुरा केही पनि छैन। हाम्रो यो परमेश्वरको भवनमा मात्रै आएर त हुँदैन, किनभने परमेश्वरको भवनमा त आएछौ, बिहान बेलुकी आफ्नो परमेश्वरले काम दिलाउनु भएछ। काम कसको लागि? हाम्रै लागि, उद्धारको लागि। प्रार्थना गरेछ हाम्रै लागि, अन्य भाषा गरेछ हाम्रै लागि। त्यही भएर हामी हाम्रो परमेश्वरको आरसो भरोसामा बस्यो भने हाम्रो परमेश्वरले नगरेको कुरा केही पनि छैन। धन्यवाद परमात्मा पिता, हजुरले कुन शब्दबाट धन्यवाद दिउँ परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद। मेरो गवाईले हजुरलाई दबाई भइसक्यो, तपाईँहरूको गवाईले मलाई दबाई भइसक्यो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद, धन्यवाद। गुरु मसीह येशूको नाममा धन्यवाद। आजको सञ्चालन सरलाई पनि मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा धन्यवाद।
तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र हाम्रो यहाँ हाउसिङको सर प्रकाश सर, सुशीला म्याडम मात्रै भन्दा नि मैले विश्वकै अग्रज अगुवा सर म्याडम भन्न रुचाउँछु। उहाँहरूलाई पनि शिर निहुराई नमन भन्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष रहोस्। र यो माथि फ्लोरमा बस्नुहुने अगुवाजन, लिडरजनहरू सबैमा मेरो शिर निहुराई नमन भन्न चाहन्छु। र यहाँ आफ्नो कामलाई ठाँटी राखेर यहाँ आए पनि हामीलाई एकदम आनन्द हुन्छ। हाम्रो रोगलाई निरोगी बनाउनुहुन्छ, आँटेको काम पुरा गर्नुहुन्छ भनेर आउनुहुने विश्वासीजनमा पनि मेरो शिर निहुराई नमन भन्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाएर ल्याउनु हुने हाम्रो राजेन्द्र सर, सुकमाया म्यामलाई पनि उहाँको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरको आशिष रहिरहोस्। र मलाई ग्रहण गर्नुभयो सुकमाया म्याम र के अरे हरिमाया म्यामले, उहाँलाई पनि शिर निहुराई नमन भन्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा सर्वप्रथम त मैले यो माइक समातेर परमेश्वरको नाम लिनु नै सबभन्दा ठुलो गवाई हो। यसमा पनि शिर निहुराई नमस्कार भन्न चाहन्छु।
मैले यो गवाई नभनेको नि 6-7 महिनै भइसक्यो। मेरो ठुलो नाति, छोरीको छोरा ठुलो नातिको बाहिर गएर फोनै आएको थिएन। पोहोर कार्तिकमा तिहारको दिनमा हामी 4-5 जना जोइन भएर फोन गरेको थियौँ। त्यहाँपछिबाट फोनै आएन। अनि मैले 4-5 महिनासम्म एकदम मागेँ। त्यहाँपछिबाट मैले सर म्याम हजुरले भन्नुभएको वचन याद आयो, तपाईँहरूलाई एकदम विश्वास गर्नुहोस्, पक्कै आउने छ एक दिन न एक दिन भन्नुभएको थियो म्याम हजुरले। अनि मैले त्यो पनि प्र्याक्टिकलै गरेँ जस्तो भनेर मैले अब म जबसम्म यो नातिको गवाई आउँदैन तबसम्म म हाउसिङमा गवाई नै भन्दिनँ म भनेर मैले यस्तो प्र्याक्टिकल गरेर एकदम वचन मनमा राखेको थिएँ। त्यहाँपछिबाट मेरो सानो नाति, त्यही बाहिर जाने नातिको पनि भाइ 12 पास भयो। त्यसमा पनि मैले गवाई भनिनँ, पछि नै भनौँला भनेर। त्यसको 12मा चाहिँ 3.39मा आएर पास भएको थियो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो श्रीमानको गवाई छ। मेरो श्रीमानको पनि बिचमा उहाँलाई एकदम हालत ल्याएको थियो। अनि जति प्रार्थना गरे पनि नहुने, केही नि गरे नहुने, म दबाई नै खान्छु लक्ष्मी भने, ल खानु नि त खाएर विचार गर्नु भने। अनि यो गवाई त मैले न्यु रोडमा त भनेको थिएँ। अनि उहाँले के अरे दबाई पनि खानुभयो, केही भएन। अनि मैले तपाईँको प्रार्थनामा कति घटी कमी भएर होला, अन्य भाषा पनि अनेक एकदम गर्नुहोस् र म पनि हजुरसँगै बसेर म प्रार्थना गर्नेछु बिहान बेलुकै भनेर हामीले बेलुका सधैँ हामी एक हप्ता जति मजाले प्रार्थना गऱ्यौँ, अन्य भाषा गऱ्यौँ। त्यहाँपछि उहाँले दुख्यो यस्तो भनी सबै मसीमा हटाउनु भयो पिताले। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अस्ति शनिबार पनि मैले म्यामसँग अलिकति हक छुट्याएको छोडेर गएको थिएँ। म्यामलाई भनेको थिएँ, म्यामले फोन आउने आइसक्यो भनेर भन्नुभएको थियो। पिता हजुरलाई यसमा नि करोड करोड धन्यवाद गर्छु। शनिबार त्यसो भनेर गयौँ। अनि आइतबार बेलुका हामी श्रीमान श्रीमती दुईजनै प्रार्थना गरेर बसेर उठ्यौँ। अनि अब त सुत्ने बेला भयो भनेर हामी ओछ्यान ओछ्यानमा बसेर पल्टिराखेको थियौँ। एकदम छोरी त आत्तिएर भाउजू भाउजू भन्यो। अनि मैले त्यो नातिको फोन आयो भने मलाई थाहा छैन केही भयो कि भनेर, किन किन भने दौडिँदै ढोका खोलेर आएको त, आमा आमा सबिनले फोन गर्यो नि आज त भने। ल ईश्वरको योजना हो, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यो दिनमा त अलिकति बोलेँ, बोल्न नि सकिनँ, के हो के हो भएर अर्का यस्तो भयो मलाई। अनि फेरि हिजो नि फोन गरेर आमा मलाई यस्तो भएको, साथीहरूको कारणले मलाई यस्तो यस्तो गरेर साथी पनि फसेँ, म पनि फसेँ, साउलाई हुने नहुने कुरा लगाइदिएर अनि त्यहाँबाट हामी निस्किन्छौँ भन्दा त्यही के दुबईको दिनार 6000मा हामीले तिरेर निस्किनु पर्यो। कमाएको पैसा पनि उतै गयो, सबै उतै गयो। अनि अहिले हामीले राम्रै ठाउँमा काम पाएको छु आमा। यो महिनामा त होइन, म अर्को महिनादेखि खुरु खुरु पैसा पठाइदिन्छु आमा, नआत्तिनु, आमालाई मम्मीलाई नै नआत्तिनु भन्नु भन्यो। यो पनि परमेश्वरको कृपाले परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अस्ति मेरो आँखामा दुःखको आँसु थियो भने मलाई आज एकदम खुसीको हाँसो छ। यो नि परमेश्वरले दिनुभएको। सांसारिकमा हुँदा त हामीले जति पनि साथीहरूलाई अब मलाई यस्तो भयो नि हो र भन्थ्यो, अगाडि पछाडि बल्ल खाइस् भन्ने थियो। तर परमेश्वरले आज हामीलाई एकदम सहायता गर्नुभएको छ, एकदम हेर्नुभएको छ। यो नै हामीलाई परमेश्वरको एकदम पुकार हो। यसमा नि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो चाहत भन्नुपर्दा आजीवनै हजुरको छोरी रहनेछु पिता। त्यसैले मैले पनि म जस्तो दुःखमा परेर मलाई सबैले सुसमाचार सुनाएर म यहाँ आएको 74 सालको जेठ महिना 23 गते। अब म पनि दुःखमा दलदलमा परेकोलाई सुसमाचार सुनाएर यहाँ ल्याउन सक्ने सामर्थ्य र शक्ति दिनुभएको छ पिताले, यसरी नै ल्याउने छु भन्ने मेरो दृढ यो ऊ छ। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता, मेरो यो गवाईले, मेरो श्रीमानको गवाईले, मेरो नाति दुईटाको गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो सर म्याडमलाई अरू के नै दिन सक्छु र एकदम जोरदार साथ ताली दिनुहोस् हजुरहरूले। यो नै हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सुशीला म्याम र प्रकाश सरलाई पनि शिर नुहाएर नम्र नमन व्यक्त गर्न चाहन्छु र दुईटा नानुहरूमा पनि न्यानो माया र पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु।
र मैले परमेश्वर चिनेको त मेरो र मेरो आमाको कारणले हो। मेरो आमा एकदमै ढाडको बिमारी भएको कारणले मैले यो सच्चाइमा माथि लाङ्गारीमा ल्याएको थिएँ, आजभन्दा 12-13 वर्ष अगाडि होला। अहिले डाक्टरले यो हुलचेयरमै आजीवन काट्छ भन्ने आमालाई आज गाउँमा एकदमै काम गरेर भैँसी पालेर बस्ने योग्यको बनाउनु भएको छ। यसमा नि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। त मेरो एउटा शरीर थियो भने अनगिन्ती रोगहरू थियो, त्यो रोग पनि अहिले मसीमा हट गरिसक्नु भएको छ परमात्मा पिता परमेश्वरले। यसमा नि पितालाई धन्यवाद गर्न चाहन्छु मसी येशूको नाउँमा। त म अहिले नयाँ गवाई लिएर आएको छु मेरो छोरीको। मेरो छोरी अस्ट्रेलियामा छन्। त मेरो छोरी एकदमै परमेश्वरको भक्त नै हो। यहाँ आउने जाने फेलोसीहरूमा पनि हिँड्ने गरेको थियो अस्ट्रेलिया नजाँदै। एकदमै यहाँबाट गएपछि अब 1.5 वर्ष भइसक्यो। त अस्तिको महिनामा मेरो छोरी मिन्स भएको थियो। त एकदमै मिन्स भएपछि मम्मी मलाई त मिन्सै रोकिएन, रगत बगेको बगेछ बगेको बगेछ भनिराखेको थियो। अनि तिमी त्यसो नबोल छोरी, परमेश्वर पितालाई भन न, परमेश्वर मलाई मेरो शरीर होइन, मेरो रगत बगेको होइन, हजुरले जे गर्ने हजुरले गर्नुहोस् भन्दै मैले नानीलाई यसरी म्यासेन्जरद्वारा सम्झाएको, फोनमा सम्झाइराखेको थिएँ। त नानीले होइन मम्मी आज 19 दिन भयो मेरो त यसरी रगत बगिरहेको छ कि के गरे बस्दै बस्दैन भनेको थियो। मैले आधार सामान छुट्याएर नि म्याम थुम ल्याएर म्याम यस्तो यस्तो भयो अरे नानीलाई भनेको थिएँ। त म्यामले भइसक्यो बसिसक्यो केही पनि होइन भन्नुभएको थियो। अनि त्यसो गरेर जाँदा पनि नानीले मम्मी मेरो त भएन भनेको थियो। त मैले भनेको थिएँ नानी जब तिमीलाई समस्या आउँछ मैले त यहाँ हर पल हर क्षण हर सेकेन्ड तिम्रो लागि मैले पिता परमात्मा मागेको छु भने म जब मलाई भोक लाउँछ त म खान्छु, तिमी अगाउँदैनौ नि त। त्यसरी नै तिमी जसरी तिमीलाई समस्या छ तिमी आफै तिमीले नै कमाएकोले आधार सम्मान गरेर पिता परमेश्वरलाई माग, हे पिता मलाई यो के भइरहेको छ मैले जान्दिनँ, हजुरले जान्नुहुन्छ, यो मेरो शरीर होइन हजुरको शरीर हो पिता भनेर पितालाई आधार सम्मान गरेर सबै कुरा माग छोरी, तिमीलाई परमेश्वरले 100मै 100 सन्चो बनाउनुहुन्छ भनेको थिएँ। त मेरो छोरीले त्यही राति मम्मी मैले आधार सम्मान गरेँ, प्रार्थना अन्य भाषा गरेर सुतेँ भने उहाँको 1-2 बजेको थियो। अनि ल ल छोरी तिमी भोलि बिहान उठ्दाखेरि सब ठिक भइसक्छ, रगत पनि बसिसक्यो, सब ठिक भइसक्यो है, त्यो आधार सम्मान चाहिँ छुट्टै राख छोरी भनेको थिएँ। त साँच्चीकै नभन्दै जस्तो भनेको थियो त्यस्तै पिताले गरेर आज जस्ताको तस्तै बनाउनु भएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसी येशूको नाउँमा। त फेरि नानीकै गवाई भन्न चाहन्छु। अस्ति 2 हप्ता 1 हप्ता अगाडि मेरो छोरी काम गर्दा गर्दै काम गर्ने ठाउँमै ढलेछ के। अनि मलाई त भनेन, त्यो दिन भनेन, भोलिपल्ट बहिनीसँग कुरा गर्दा बहिनी म त यस्तो यस्तो भएर बिहोस भएर ढलेँ नि काम गर्ने ठाउँमा, म त थाहै नपाएको भनेछ। म चाहिँ काममा बारीमा थिएँ, साग छर्नको लागि बारीमा गएको थिएँ। अनि मेरो छोरा गएर मम्मी दिदी त ढल्नु भयो अरे नि त भन्यो। अनि मैले अब सांसारिकमा भए पो हामीले अबै हो र के भयो होला भन्ने त आउँदैन नि त आजभोलि, सिधै पिता धन्यवाद भने। अनि त्यहाँ दुईजना मैले काम गर्ने दिदीहरू पनि बोलाएको थिएँ, के हो बहिनी तपाईँ त छोरी उहाँ ढल्यो भनेछ, तपाईँ त धन्यवाद पिता भनेर बस्नुहुन्छ भन्नुभयो। हजुरले संसारिक हो, हजुरले यो कुरा बुझ्नुहुन्न दिदी, म त पिताको भक्त हो नि त, त्यही भएर हामी जस्तो सुकै अब समस्या आए पनि पिता धन्यवाद भनेर म त्यो बारीबाट भन्दै भन्दै अन्य भाषा गर्दै गर्दै घर आएँ। अनि घर आएर फेरि घरमा आएर नि सानो छोरीले मम्मी दिदी ढल्यो गरे भने। अनि धन्यवाद पिता हजुरलाई धन्यवाद भनेर आधार सामान छुट्याएर एकदमै अन्य भाषा गर्दै बसेँ मैले। अनि छोरीले दिदीसँग बोल्नु त भन्यो। अनि के भएको र सानो भने, ढले मम्मी भन्यो। अनि केही हुँदैन छोरी, त्यो समस्या दुष्टले यस्तो गर्छ कि म्यामले नि भन्नुहुन्छ नि हाम्रो केही प्रगति उन्नति आउन छ भने समस्या आउँछ, हालत ल्याउँछ, तिमीलाई पीडा आउँछ, कष्ट बाधा अवरोध आउँछ, तर त्यो बेलामा तिमी एकदमै सही भएर उभिन पर्छ, मनमा पितालाई एकदमै जस्तो सुकै अवस्थामा पनि पितालाई पुकार्न पर्छ भन्नुभएको थियो नि त। अनि मैले भने छोरी तिमीलाई केही होइन, त्यो तिमीलाई ढलाएको होइन कि दुष्ट आफै ढलेको हो, तिमीलाई उच्च स्थानमा राख्नको लागि हो भनेको थिएँ। त आज मेरो छोरीले 3 दिन भयो त्यही ठाउँमै म्यानेजरको पद पाउनुभयो क्या। यसमा नि एकदमै हृदयदेखि धन्यवाद।
परमेश्वरले भन्नुभएको छ तिमीले विश्वास मात्रै गरेर हेर, तिम्रो हृदयले नचिताएको, आँखाले नदेखेको, सोच्दै नसोचेको मैले तिमीलाई आशिष दिएर तिम्रो अगाडि खडा गर्नेछु, तर तिमी ढल्ने त छौ, तिम्रो ढलेर तिमीलाई मैले ढलेको ढले गर्ने दिने छैन, उच्च स्थानमा राखेर सबैको अगाडि मैले शिर ठाडो गर्नेछु भन्नुहुन्थ्यो नि। साँच्चीकै सोच्दै नसोचेको आज मेरो छोरी उहाँ म्यानेजर भएर कुर्सी घुमाएर बसेको छ कि। यसमा नि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त मेरै पनि गवाई भन्न चाहन्छु। मलाई अस्तिको शनिबार मङ्गलबारको दिन त्यही म्यामठाउँ गएर मलाई एकदमै यो स्तनको निप्पलहरू दुखिराखेको थियो कि मलाई। अनि म्यामलाई, म्याम मलाई यस्तो यस्तो भएको छ भन्दाखेरि भइसक्यो सन्चो भइसक्यो नानी, चिन्तै नगर्नु भइसक्यो भन्नुभयो कि। अनि म हस्पिटल पनि गइनँ, केही छुनै नहुने कि लुगाले पनि यस्तो छुँदा एकदमै दुख्ने भएको थियो कि। बुढाले भन्नुभएको थियो कि हिँड बुढी जाम भन्नुभएको थियो। नजानी पिताले मलाई सन्चो गरिसक्नु भयो भनेको आज जस्ताको तस्तै बनाउनु भएको छ। यसमा नि पितालाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त फेरि पनि समय त छैन होला, फेरि एउटा गवाई भन्न चाहन्छु। मलाई एकदम एउटा जग्गाको आवश्यक परेको थियो, धेरै ठाउँमा डुल्यो कि, अनि डुले डुल्दा डुल्दै भएन, तर परमेश्वरले तिमीलाई लामो दूरी भए पनि मैले छोटो दूरीमा ल्याउने छु भन्नुभएको थियो। त आज मेरो घरकै अगाडि जग्गा दिनुभयो कि। अनि सबैले भने तैँले हेराइस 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 भन्नुभयो। जब परमेश्वरको राज्यमा आएँ मैले त्यो दिनदेखि मैले यस्तो उस्तो केही मलाई घरको पूजा यताउति कसैमा मतलब लाग्दैन। जब जे काम गर्छु जे हुन्छु मैले परमेश्वरलाई पिता हजुर हुनुहुन्छ है भन्दै मैले गर्छु कि। अनि जब त्यो जग्गा लिने भनेर मैले आधार सामान छुट्याएर त्यही जग्गामा, त्यो अरूको जग्गामा लिने भन्ने जग्गामा गएर यसरी पिता हजुर हुनुहुन्छ, जति पनि यो जग्गामा नराम्रो र खराबी चिजहरू छ भने, नराम्रो तत्त्व, नराम्रो नजरहरू, नराम्रो कुराहरू छ भने पिता यसै आधार सामानद्वारा छुट्याउनु, तपाईँले मलाई चुनेको जग्गा हो, यो जग्गामा आएपछि मलाई केही हुनु हुँदैन है पिता भनेर त म घर गएँ चङ्गाएर। जब घर गएर त्यो चङ्गाको आधार सामान छुट्याएको जब त्यो घरमा लगेर राखेँ त मेरो हात त यो त चल्दै नचल्ने यस्तो भयो कि पुरै यो हातै ललाङ लुलुङ भयो कि मलाई त यस्तो अट्याक गर्यो कि दुष्टले। अनि मेरो बुढाले भन्नुभयो, मेरो बुढा फेरि विश्वास त एकदमै गर्नुहुन्छ, मैले बारम्बार भन्छु कि जहिले पनि, अनि तर छिटो विश्वास नि गर्ने आत्तिने हुनुहुन्छ कि मेरो बुढा फेरि। अनि मैले भने होइन बुढा हस्पिटल नजाने, बरु मलाई यस्तो समातेर तपाईँले चङ्गाइ गर्नु, म सकि नसकी अन्य भाषा गर्छु, यो दुष्टले हामीलाई यो प्रगति देख्न नसकेर हो बुढा, केही चिन्ता नगर्नु, म जस्ताको तस्तै हुन्छु, भात पनि खाएको थिएन, भात खाने बुढाबुढीले मलाई तपाईँको सामुन्ने बनाउनुहुन्छ भन्दै बुढाले आधार सम्मान गरेर यहाँ अन्य भाषा गर्नुभएको छ, मैले पनि गरेको छु। गर्दा गर्दै एक घन्टापछि त यो हात जस्ताको तस्तै बनाइदिनु भयो के। त्यसैले पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त कसैले पनि परमेश्वर पितालाई मजाक नठान्नु होला, किनकि पिता त महान हुनुहुन्छ। हाम्रो पिताले यति गर्नुहुन्छ भन्ने कुरा त म सोच्नै सक्दिनँ के। म त जुन दिन यो राज्यमा माथिदेखि पाइला टेकेको, मैले झुपडीदेखि पाइला टेकेर यो महलमा ल्याएको हुनुहुन्छ पिताले मलाई, त्यहाँदेखि म धाएको हो। मलाई सबै चिज राम्रो भएको छ कि हालत त आउँछ, तर म हालत आउँदा आजभोलि आत्तिन्न कति पनि। पिता हुनुहुन्छ, जे गर्ने गर्नुहुन्छ, मरे पनि पिताकै पास, बाँचे पनि पिताकै पास भन्दै मैले एकदमै ध्यान गर्छु पितालाई। त्यसैले तपाईँहरूले पनि कसैले पनि आजै आउनु भएको छ भने पनि ए के होला यस्तो नभन्नु होला, यो महान हो, हामीलाई हाम्रो लागि पिताले दिनुभएको आशिष यो सोच्नै नसक्ने हो के। त्यही भएर कसैले पनि नबिर्सिनु होला भन्न चाहन्छु। त मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र आउँदै गरेको विजय दशमीमा सम्पूर्णलाई पिताले त हामीलाई रात दिन हरपल हर क्षण आशिष दिनुभएको छ, त्यही पनि संसारिक रीतिथिति अनुसार सबैलाई भरिपूर्ण आशिष दिइसक्नुभयो भन्न चाहन्छु। त सम्पूर्णलाई नमस्ते।
लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यहाँ आउनुभएको सम्पूर्ण परमेश्वरको आत्मीयजनहरूलाई हृदयबाट सम्मान छ। सम्पूर्णलाई ह्याप्पी दसैँ। म सच्चाइ जुटेको त म आफ्नै कारण, आफ्नै बिमारको कारणले, यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म सांसारिकमा हुँदा कस्तो अवस्थामा थिएँ, अहिले यति परमेश्वरले भलाचङ्ग राख्नुभएको छ, यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले यति नसोचेको कामहरू गवाईहरू प्रकट गर्नुहुन्छ, मैले त सोचेको पनि थिएन। पिता धन्यवाद हजुरलाई।
म यत्तिकै बसिरहेको थिएँ, जब पाउन पाए कस्तो हुन्थ्यो, टाइम त्यत्तिकै सच्चाइमा जुट्ने, शनिबार मङ्गलबार जुट्थेँ, छोराछोरी स्कुल जान्थ्यो, म त्यत्तिकै घरमा बसिराख्ने। हे पिता मलाई केही सानो जबहरू मिलाइदिनुहोस् न पिता भन्दै एकचोटि मागेको थिएँ मैले, धेरै मागेन। हे पिता धन्यवाद, मलाई मणिपालमा क्यान्टिनमा यति राम्रो जब दिनुभयो, यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यति राम्रो जागिर दिनुभएको छ कि पिता धन्यवाद। मसँग 3जनाले जब गर्दै थियो, उनीहरूले सकेन जब गर्न, 3जनाले छोडिदियो। पिता हजुर हुनुहुन्छ, मैले पिता हजुरको हातमा सुम्पिदिएछु पिता भनेको थिएँ। म यति म्यानेजर सरले यति मन पराउनुहुन्छ, मेरो कामहरू यति मन पराउनुहुन्छ कि पहिला 2-3 वर्ष बसेको मान्छेहरूलाई परमेश्वरको सन्तान भए चाहिँ यति जहाँ गए पनि यति उच्चै शिरमा राख्नुहुन्छ पिता, धन्यवाद गर्छु हजुरलाई। म्यानेजर सरले बारम्बार भन्नुहुन्छ, मलाई अफिसमा बोलाइराख्नुहुन्छ, म्याडम हजुरको काम एकदम मन पर्यो, हाम्रो क्यान्टिनमा नै लिडरहरू कसले राम्रो काम गर्छ, कसले इमान्दार काम गर्छ भन्नुहुन्छ, पुरा सिसी क्यामेरा लाउनुहुन्छ, कसले के काम गरेछ पुरा हेर्नुहुन्छ सरले। केही दिनपछि हजुर लिडर बन्नुहुन्छ है म्याडम भन्छ। ईश्वर धन्यवाद गर्छु हजुरलाई। मैले 4 महिना भयो त्यहाँ ड्युटी गरेको, मलाई नाइट ड्युटी पनि परेको थियो 3जना साथीसँग ड्युटी गर्दा। अहिले म एक्लै छु। म पिता धन्यवाद, म यहाँ बगरबाट म 4 बजे उठेर जान्छु। ईश्वर धन्यवाद। संसारिकले भन्नुहुन्छ कि यति 4 बजे उठेर तँलाई केही डर लाग्दैन, पिता हजुर हुनुहुन्छ, म केहीको डर लाग्दैन, ईश्वरलाई अघि लाएर हिँड्छु। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मसँग मभन्दा सानसानो एजको नानीहरू छ काम गर्ने, यति हेल्प गर्नुहुन्छ। आन्टी हजुर बस्नु न, म गर्छु। ईश्वर धन्यवाद गर्छु हजुरलाई। यति महान हुन्छ परमेश्वर, जहाँ गए पनि परमेश्वरलाई यति उच्च शिरमा राख्नुहुन्छ पिता, धन्यवाद गर्छु हजुरलाई। मेरो छोरीको एकदम मुखैभरि दागहरू आइरहेको छ। मैले रेशमी माया म्याडमसँग म्याडम यस्तो भएछ भनेको थिएँ, उहाँ म्याडमको द्वारा चङ्गाउनु भयो। अहिले मेरो छोरीको अनुहार क्लियर भयो। ईश्वर धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो बाबुलाई एकदम खोकी लगाइराख्ने, दबाई खाउँ जाऊँ न बाबु एक फेरि चेक गर्न जाऊँ भनेको बाबु मान्दैन। बाबुले पनि एकदम विश्वास गर्छ तर जुट्न मान्दैन, यहाँ जुट्न आउँदैन। परमेश्वरले एक दिन जुटाउनुहुन्छ मेरो बाबुलाई पनि। अनि बाबुले एकदम चङ्गाइदिनु म मम्मी, भजन लगाइदिउँ भन्नुहुन्छ। ईश्वर धन्यवाद। यति परमेश्वरलाई याद गर्नु छ मेरो छोरीले भन्दा मेरो छोराले यति विश्वास गर्नुहुन्छ। परमेश्वर हजुरलाई लाख लाख धन्यवाद गर्छु म येशूको नाउँमा। सरजी म्याडमजी हजुरलाई पनि हृदयबाट सम्मान छ। यति भलाचङ्गा भएछ, सांसारिकमा हुन्थ्यो भने के हुन्थ्यो। ईश्वर यति महान। म ड्युटी गर्दा पनि म सर म्याडमको भजन सुनेर बस्छु। सांसारिकले अच्छा के सुनेको तिमीले, को हो यो भन्छ। जो भए पनि मलाई आनन्द आएको छ। ईश्वर धन्यवाद गर्छु हजुर पिता। पिता यति महान हुन्छ, मलाई नाइट ड्युटी राख्नुभयो त अहिले डे ड्युटी राखिदिनु भयो त। परमेश्वर पिता हजुर महान हुन्छ। परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु। मेरो गवाईले सम्पूर्ण आत्मीयजनहरूलाई दबाई होस्, हजुरको गवाईहरूले पनि मलाई दबाई होस्। यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हामी सबैलाई चिनाएर उद्धार गरेर उत्साहित बनाउनु हुने आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु र दुई नानीहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण शाखा लिडरहरू, उपप्रमुखहरू, प्रमुखहरू र सम्पूर्ण आत्मिक जनहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान गर्न चाहन्छु। म तल्लो गगनगौडा 32 खुदी खोला शाखाबाट आएको हाम्रो अगुवा सबिना म्याडममा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरै कारणले है, रोगले भन्दा पनि शोकले परमेश्वर चिनेको थिएँ मैले है। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र मेरो गवाई भन्नुपर्दा त कहाँबाट सुरु गर्नु है, सुरु गरेर अन्त्य गर्नु पनि परमेश्वर पितालाई धन्यवाद दिएर पनि कमै हुन्छ होला है। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। को थियो र हिजो हामी डाको छोडी रुँदा, को थियो र हिजो हामी डाको छोडी रुँदा, रिस र डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा म पनि एकदम भाडामा बसेको 10 वर्ष भएको थियो। 10 वर्षको अवधिमा एकदम सुजाता सुनार म्यामले एकदम गवाईमा भन्नुभएको थियो भाडामा बसेको भनेर, अनि एकदम घर जुटाउनु भएको भन्नु भएको थियो। त्यो गवाईद्वारा नि म एकदम उत्साहित भएर एकदम आत्मिक मन बनाएर एकदम परमेश्वरमा लागि परेँ त है। मलाई पनि एकदम 10 वर्षको अवधिमा एकदम घर जुटाइदिनु भयो परमेश्वरद्वारा नै है, भाडाबाट निकालिदिनु भएको थियो त। म एकदम झन् भन्नुभएको छ नि त परमेश्वरले एकदम तिमीलाई तुच्छ बनाउँछ भने एकदम उच्च बनाउँछु भन्नुभएको छ नि त परमेश्वर पिताले। यो वचन पनि एकदम मेरो जीवनमा एकदम पुरा भएको छ कि है। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र घर बनाइदिनु भयो, घर बनाएँ, घर बनाएर बसेको एक महिनापछि फेरि मलाई एकदम सुगरको ट्याग लगाइदिनु भयो डक्टरले है। सुगरको ट्याग लगाइदिएर एकदम मलाई सबैले निन्दा गर्नुहुन्थ्यो, तुच्छा गर्नुहुन्थ्यो, कति दुब्लो भन्नुहुन्थ्यो त। एकदम म एकदम सुशीला म्यामलाई पनि फेरि उच्च सम्मान गर्न चाहन्छु है। म्यामसँग आएर मैले भनेको थिएँ, म्याम मलाई सुगर सन्चो भइसक्यो भनेको थिएँ त। मलाई एकदम सुगर सन्चो भएर एकदम अहिले चेक गर्न जाँदाखेरि 4 महिना भयो है, एकदम सुगरै छैन भनेर एकदम डाक्टर पनि एकदम परमेश्वर पिता भएर बोल्नुभयो कि है। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यसै गरी पथरी भनेको थियो, त्यो पथरी पनि एकदम परमेश्वर पिताले नै एकदम परमेश्वर पितामा अडाएर खडा भए त एकदम त्यो परमेश्वर पिताले नै पथरी पनि एकदम एउटा औषधि पनि नखाइकन एकदम मसीमा हटाएर दूर गरिदिनु भएको है। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यसै गरी मेरो एकदम इन्टरकास्ट बिहा हो है। एकदम मेरो माइत बैरघारी, मेरो घर यहाँ गगनगौडा, तल्लो गगनगौडा र मेरो इन्टरकास्ट बिहा है। धनबहादुर गुरुङ साउदीमा हुनुहुन्छ। मेरो श्रीमानलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु है। ईश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस्। सबैले भन्नुहुन्थ्यो एकदम जातमा पनि एकदम तुच्छा गर्नुहुन्थ्यो त एकदम मलाई परमेश्वर पिताले उच्च बनाएर राख्नुभएको छ कि है। मेरो श्रीमानबाट पनि एकदम माया ममता पाएको छु। एकदम सांसारिकले भन्नुहुन्थ्यो हिजोको दिनमा माइत जाँदा पनि एकदम मलाई एकदम तुच्छा गर्नुहुन्थ्यो त एकदम तल्लो जात बिहा गरे भन्नुहुन्थ्यो त। अहिले परमेश्वर पिताले एकदम उच्च जीवन दिएर राख्नुभएको छ कि है। एकदम मेलमिलापको भावना दिनुभएको छ त। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यसै गरी मेरो गवाई अनगिन्ती दिनुभएको छ। जसरी साउलको जीवन परिवर्तन भएको त्यसरी नै मेरो जीवन पनि एकदम परिवर्तन बनाइदिनु भएको छ परमेश्वर पिताले है। निन्दा आउँछ, षड्यन्त्र आउँछ, कति विरोधहरू आउँछ त एकदम प्रकाश सर हजुरले भन्नुभएको थियो नि, बिगारिनको लागि होइन निखारिनको लागि भन्नुभएको थियो। यो वचनले पनि मलाई एकदम मन छुन्छ त। आज यो वचन पनि पुरा भएको छ मेरो जीवनमा है। मेरो जीवनमा हिजोको दिनमा म एकदम डराएर बस्थेँ, एकदम मन डराउँथ्यो। 10 वर्ष भइसकेको थियो कि म एकदम डराउने, एकदम मन डराउने, आत्तिने हुन्थ्यो त। एकदम परमेश्वर पिताले अहिले डरको आत्मालाई हटाएर निडरको आत्मा दिनुभएको छ कि है। परमेश्वर पिताले नै दिनुभएको हो यो पनि है। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। मेरो शाखामा पनि मेरो अग्रज अगुवा सबिना म्याडमले भन्नुहुन्थ्यो त एकदम त्यहाँ पनि एकदम उद्धार सुद्धार गर्नुभएको छ सबैलाई है। एकदम उद्धार भएको छ, एकदम छोप्ने काप्ने भएर आउनुभएको थियो त। त्यो पनि एकदम मसीमा हटाएर एकदम 10 वर्षदेखिको छोप्ने काप्ने पनि एकदम निको बनाइदिनु भएको छ कि परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यसै गरेर एकदम मैले यहाँ पनि लिएर आएको थिएँ त्यो पूर्णमाया म्याडमलाई है, उहाँलाई पनि एकदम ईश्वर पिताले एकदम उत्साहित बनाएर भलाचङ्गा बनाएर एकदम हिँड्ने शक्ति सामर्थ्य पनि दिइसक्नुभयो आजको यही महिमाद्वारा है। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। उहाँ म्यामको एकदम आँखाको समस्या थियो त त्यो आँखा पनि एकदम परमेश्वर पिताले देख्ने योग्यको बनाइदिनु भयो त परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र त्यसै गरी फेरि पनि उहाँलाई एकदम समस्या ल्याइदिएको थियो, एकदम मुखै बाङ्गिएको थियो। मैले यहाँ ल्याउँदा पनि एकदम कसैले त एकदम तुछा गर्नुहुन्थ्यो त परमेश्वर पिताले त तुछा गर्नुहुन्न, हामीलाई एकदम उच्चमा राख्नुहुन्छ है। उहाँलाई एकदम त्यो मुख बाङ्गिएको पनि एकदम सन्चो उद्धार बनाइदिनु भयो, उद्धार गर्नुभयो परमेश्वर पिताले। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र त्यसै गरी अहिलेको हालको गवाई भन्न चाहन्छु, मेरो भाइ है कुमार विका हो, उहाँलाई पनि एकदम परमेश्वर पिताले उठाइसक्नुभयो। आइसियुको बेडमा भए पनि एकदम काम गर्ने क्रममा, रङ लगाउने क्रममा एकदम दुई तलाबाट खस्नु भएछ त, तर एकदम सबै परिवार एकदम रुने कराउने गर्नुभएको थियो त। मैले एकदम आत्मा मन बनाएर एकदम परमेश्वरसँग मागेको थिएँ त, उहाँको एकदम यो निधारको यो टाउको हड्डी नै फुत्किएको भनेर एकदम डाक्टरले एकदम उस गरेर एकदम आइसियुको बेडमा हुनुहुन्छ अहिले। आइसियुको बेडमा भए पनि एकदम आशै मारेर बस्नुभएको थियो मेरो परिवारहरूले है। एकदम त्यो आइसियुमा भएर पनि एकदम अपरेसन भएर पनि एकदम बोलेकै हुनुहुन्थेन है। म हिजो एकदम आदर सम्मान गरेर एकदम मेरो अग्रज अगुवा सबिना म्याडमहरूलाई पनि फेरि उच्च सम्मान गर्न चाहन्छु। उहाँ म्यामद्वारा पनि एकदम सँगै लिएर आएको थिएँ त, सम्मानहरू गरेर आएको थिएँ त। 3 बजेको अवस्थामा म आएको थिएँ हस्पिटलमा। आउँदाखेरि भाइ बोलेकै छैन भन्दै एकदम दिदीहरू भाउजूहरू सबैजना रुनु भएको थियो त। तर पनि परमेश्वर पितामा सम्भव छ भनेर म एकदम मन बनाएर नरुन्नुहोस् भनेर एकदम मन बनाएर हस्पिटलको बेडमा भाइको सुतिरहेको बेडमा गएर मैले सँगै गरेको थिएँ त। एकदम त्यसको एकछिनपछि त भाइ एकदम दिदी भनेर बोल्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो है। आज मेरो भाइलाई पनि जीवित बनाइसक्नु भयो परमेश्वर पिताले है। त्यो आइसियुको बेडमा पनि बस्नै नपर्ने परमेश्वर पिताले बनाइसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु म मसीह नाममा भन्दै मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। र फेरि पनि मेरो अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्यामलाई एकदम उच्च सम्मान गर्न चाहन्छु।
करोडौँ धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँमा धन्यवाद गर्छु। हाम्रा इन्डियामा रहनुहुने सङ्गत बिन सर, उहाँको समस्त परिवारलाई परमेश्वरको भरिपूर्ण आशिष र धन्यवाद गर्छु। हाम्रा केन्द्रमा रहनुहुने अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडमको होल फ्यामिलीलाई परमेश्वरको भरिपूर्ण आशिष। र म जुड्छु बिरौटा शाखामा, मेरो बिरौटा शाखाका अग्रज अगुवा मनसुबा म्याडमलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, भगवान राणाभाट सरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र हातमा हात साथमा साथ दिई परमेश्वरका कार्यहरू अगाडि बढाउनुहुने असाध्यै आज्ञाकारी लिडरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष गुरु येशू मसीहको नाउँमा। मैले मेरो गवाईहरू अहिलेलाई जोड्न चाहिनँ किनभने समय पनि छैन। मैले अहिले हालसारैको गवाई भन्न चाहेँ। मेरो हालसारैको गवाई मेरो छोरीबाट सुरु भएको हो, मेरो सोनिका छोरीबाट सुरु भएको। मेरो सोनिका छोरीलाई 3 दिनसम्म एकदम गाह्रो भएको थियो, काम्ने, एकदम टाउको गन्गुहिने भएको थियो। उसले भनिराखेकी थिए मलाई यस्तो भएको छ मम्मी, मलाई टाउको गन्गो भएको छ, मलाई झुम्म झुम्म पारेको छ भनेर भनेकी थिए। अनि मैले प्रार्थना गर, अन्य भाषा गर भनेर त्यसलाई भनिराख्थेँ। अनि भोलिपल्ट शनिबार परेको थियो, शुक्रबार बेलुका त्यसलाई बेसगरी गाह्रो भयो। मलाई के आयो भनेदेखि मैले श्रीमानलाई बुढा त्यसलाई मजाले टाउकामा हात राखेर चङ्गाइदिनुहोस् भनेर भने। सबैजनाले त्यसको लागि प्रार्थना गरेर अन्य भाषा गरेर श्रीमानले चङ्गाइदिनु भयो। श्रीमानले चङ्गाएपछि त्यो त चिच्याउने र फोडाउने गरेर बेस गरी चिचाइ, किनभनेदेखि त्यसको त्यो जति पनि शैतानिक आत्माहरू भाग्नको लागि त्यति माथि गरेर चिच्याउने उफ्रिने पाफ्रिने गरी। अनि मैले त अब अलिकति आत्तिएँ म।
कमलो मन छोरी मान्छेको आत्तिएँ, बुढा जाम म्याडम हजुर कहाँ, मनसुबा म्याडम हजुर कहाँ जाम न भनेर भन्दाखेरि किन जाने, मनसुबा म्याडमहरूलाई अग्रज अगुवालाई जस्तो शक्ति हामीलाई पनि छ, हामीलाई पनि प्रकट गर्नुहुन्छ ईश्वरले, प्रार्थना गर भनेर सबैजना प्रार्थना अन्य भाषा भजन गाउँदाखेरि त झन् बेस गरी चिच्याउने फोराउने गरी अनि एकछिनपछि ढलेपछि अनि बुढाले उठाएर प्रार्थना गरेर आमिन भन्ने योग्य आज परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि उसलाई सन्चो भइसकेपछि मेरो श्रीमानलाई हालत आयो। मेरो श्रीमान काममा जाँदाखेरि, श्रीमानलाई काम गर्दाखेरि त्यो चलाएको मेसिनले आँखाभरि काटेर कसो आँखा चाहिँ त जोगाउनु भयो परमात्माले। सबै घाउको टाटाहरू बसेको छ, त्यो आँखा फुट्न पाएन। ईश्वरले हात थापिसक्नुभयो, आफ्ना स्वर्गदूत त्यस ठाउँमा खडा बनाइसक्नु भएको रहेछ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। श्रीमानलाई सकेको थिएन त, श्रीमानलाई त्यो हालतमा ल्याइसकेपछि मलाई घरमा एकदम हालत आयो। हालत आएपछि म मोबाइल बाहिर खेलाएर बसेको थिएँ। एकछिन भित्र गएर सुत्छु भन्दाखेरि खाटको बिस्तारामा सुत्दाखेरि मलाई त एक्कासी के भयो के भयो, मेरो कानहरू सबै टालिएर मलाई उठ्नै सकिनँ। ए प्रभु मलाई के भयो भन्ने बित्तिकै मैले अग्रज अगुवाको वचन मोबाइलबाट निकालेर मैले त्यो सुनेर मैले प्रार्थना गरेँ। छोरीलाई पनि ल प्रार्थना गरिदेऊ, मलाई चङ्गाइदेऊ सोनिका भनेर आमा छोरी प्रार्थना गर्ने चङ्गाउने गरेर आज म निको भएँ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। शनिबार मैले मेरो बिरौटा शाखामा मैले यो गवाई भनेको थिएँ। श्रीमानलाई पनि अहिले एकदम ठुलो हालत आएको छ। मेरो श्रीमानको शरीरैभरि घाउ खटिरामा पिप बगेर रगत छलछल्ती बगेको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। हामीले त अब मन अब अलिकति कमजोर नै हुँदो रहेछ, पातीले नुहाएर हुन्छ कि के गरेर हुन्छ, डिटल पानी लगाएर हुन्छ कि त्यो घाउ निको पार्नको त्यस्तो आउने। अनि अब परमेश्वर पिताले त अब धेरै आशिषहरू दिनुभएको छ। श्रीमानलाई पनि अहिले धेरै ठुलो हालतसँगै महिमा पनि ईश्वरले दिइसक्नुभयो भनेर ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसमा पनि मेरो शनिबार मेरो अग्रज अगुवा हुनुहुन्थेन, मैले अग्रज अगुवासित हक छुट्याएर प्रार्थना गर्न सोचेको थिएँ। आज श्रीमानले पनि हक छुट्याएर आफ्नो लागि प्रार्थना गरेर अग्रज अगुवासित चङ्गाउनु होला भन्ने चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँमा। जसरी ती पिपहरू रगतहरू बगेछन् त्यसै गरी मेरो घरका दुःख कष्ट आपत ईश्वरले हमेसा फालिदिइराख्नु भएको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो। हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा, छोराछोरीमा, श्रीमानमा, छेउछाउका छरछिमेकमा पनि यो आशिष परिसक्यो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अन्तर हृदयदेखि धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता सम्मान गर्न चाहन्छु। विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा शिर नुहाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। परमात्मा परमेश्वर समस्त अग्रज अगुवालाई, केन्द्रीय लिडर, शाखा लिडरहरू, क्यामराम्यान सर हजुर, म्युजिसियन सर हजुरहरूमा, ईश्वरको प्यारा सन्तानहरूमा एकै मुष्टमा अस्मिता तामाङको तर्फबाट शिर नुहाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता, गवाई कुनबाट सुरु गरौँ र कुनबाट अन्त्य गरौँ पिता हजुरलाई धन्यवाद। यसमा पनि सानै उमेरमा 15-16 वर्षमा बिहा भएको थियो। त्यही बिहा भएको सानो नानी काखमा हुँदै हुँदा श्रीमानले अर्को ल्याउनु भएको थियो। श्रीमान बाहिरको रोजगारको लागि तयारी हुने अवस्थामा दोस्रोवालाले त्यस्तो चाल खेलेको थियो। परमात्मा हजुरलाई धन्यवाद। अनि त्यस्तो खेल्यो, ठिक छ भनेर उहाँले अर्को लिएर जानुभयो। जब 2 वर्षपछि आउनुभयो, मेरो माइतले भन्नुभएको थियो, तिमी आऊ, घरै आऊ, अर्कोसँग बिहा गरिदिन्छु, तिमी 20 वर्ष त पुगेको छैन भन्नुभएको थियो आमा बुवाले।
मैले मानेको थिएन। नानी दुईवटा सानो सानो थियो, नानी दुईवटाको माया लाग्थ्यो। सासू पहिला त राम्रै व्यवहार हुन्थ्यो, दोस्रोवाला आत्मा खेलाएपछि त्यस्तो हुँदो रहेछ। त्यतिखेर थाहा पायो। परमात्मा हजुरलाई धन्यवाद। अनि 2 वर्षपछि आउनुभयो, सासूले व्यवहार गरेको देख्नुभएको थियो। जेठाजु दाई हुनुहुन्थ्यो, दुई भाइ मात्रै हुनुहुन्थ्यो, मेरो श्रीमान कान्छा। जेठाजु दाईले अस्मिता तिमी छुटेर बस, यो आमाको वचन कतिखेरसम्म सहेर बस्ने त नि, यति सानो उमेरमा बिहा गरेर मेरो भाइले घु खायो भन्नुहुन्थ्यो। परमात्मा हजुरलाई धन्यवाद। दाई नै म छुटेर बस्न त सक्छु, मेरो भाग मलाई नपाए नि। सासूले भन्नुहुन्थ्यो छोरी मान्छेलाई अंश दिने चलन कहाँ छ भन्नुभएको थियो। मलाई पाइन्न रे दाई, नानीहरू दुइटालाई कति आउँछ त्यति नै छुट्याइदिनु, म बस्छु। त्यस्तो अवस्थामा पनि मलाई हार, मैले के गरी खाने चिन्ता लाएन परमात्मा। त्यस्तो परमात्मा हुनुहुँदो रहेछ हृदयमा। परमात्मा हजुरलाई धन्यवाद। अनि चल्दै गयो त्यो जीवन बोकेर छुट्याएर दिनलाई सासूले मान्नु भएन, यो त भोलि नै भाग्छ, भागेर जान्छ, अर्कोसँग जान्छ भन्नुभएको थियो। नाइ, मैले त्यो कुरालाई सोचेन। जस्तो दुःख कष्ट पनि मैले नानीहरूलाई हुर्काएर खुवाउन सक्छु भन्थ्यो। आमा बुवा दाई आउनुभएको थियो, दाईले हिँड भन्नुभएको थियो, आमा बुवाले हिँड भन्नुभएको थियो, मैले मानेको थिएन। यसको अगाडि मैले कसरी बिहा गरेर देखाउँछु भन्नुभएको थियो। होइन आमा, बिहा गरेर होइन, म आफैले देखाउन सक्छु भन्ने मलाई यो आत्मा आएको थियो। परमात्मा हजुरलाई धन्यवाद। अनि त्यसपछि चल्दै गयो, दाइले के भन्नुभयो, तिम्रो लागि म पनि मर्यो, मेरो लागि तिमी नि मर्यो, आजदेखि मेरो घरमा नआऊ, तेरो आमा भेटे नि मेरो घर पहिला टेक्न नआऊ भन्नुभएको थियो। परमात्मा हजुरलाई धन्यवाद। त्यतिखेर त्यस्तो अवस्था थियो। श्रीमान आउनुभयो 2 वर्ष पछाडि। त्यसपछि आउनु भएपछि मैले भन्यो हजुर अर्कै के अरे आँदै बस्नुहुन्छ भने नि बस्नु, मलाई छुट्याएर राखिदिनु भनेको थियो। मैले त्यति मात्रै भनेको थियो। होइन तिमी पनि सँगै हिँड भन्नुभयो। झन् सँगै हिँडेको त झन् माया प्रेम पाउला भनेको त कुटपिट गर्नुहुन्थ्यो। मैले पेटभरि खान पाएको थिएन, घर हुँदा पेटभरि खान पाएको थिएन, बाहिर गएपछि झन् मैले काम पाएको थियो। काम गर्दै मैले त्यतिखेर नानीहरूको कपडा साबुनले धुनु पाएको थिएन भने परमात्मा मैले खरानीले त धुनु पाएको थियो भनेर यति मागेँ थिएँ। ईश्वर त मैले चिनेको थिएन, मैले पूजापाठ केही पनि गरेको थिएन, व्रत पनि लिएको थिएन, पर ईश्वर त ईश्वर भनेको थिएन, मैले भगवान् हुनुहुन्छ मात्रै भनेको थियो। यही मात्रै आएको थियो मेरो मुखमा आवाज। अनि त्यसपछि चल्दै गयो, कुटपिट गर्दै गयो। हिजोको दिनमा मैले कपडाले नानीहरूको कपडा साबुनले धुन पाएको छैन भने मैले नानीहरूको कपडा धुन पाएको छु साबुनले, मैले पेटभरि खान पाएको छु, मैले पाखुरा पछारेर भए नि मैले खान सकेको छु। तपाईँको कुटपिट केही होइन भनेर मैले त्यो दुखाइलाई सम्झेन परमात्मा। त्यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। यस मसीको नाउँमा चल्दै गयो, चल्दै गयो। 7 वर्षपछि 7 वर्षसम्म झेलेरै बस्यो, पेलेरै बस्यो। त्यसपछि सौता आफै आफ्नो सुरले बाटो लागेर जानुभयो पिता, हजुरलाई धन्यवाद यसमा पनि। अनि खुसी भयो भनेर 2 वर्ष जति भएको थियो, समस्या हालिदियो कि दोस्रोवाला आत्माले खुट्टामा यस्तो समस्या हालिदियो कि तिम्रो खुट्टा क्यान्सर भएको भनेको थियो। म कफी अफिसमा पुस्तै काम गर्दाखेरि जब यति मात्रै चिप्लेर लडेको तपाईँको खुट्टा भाँचेको छ भन्थ्यो मणिपाल हस्पिटलको डाक्टरले। पछाडि प्लास्टर गर्न नि मिल्दैन, सेक्न नि मिल्दैन, के गर्न नि मिल्दैन भन्नुभएको थियो, आराम गर्नु भन्नुभएको थियो। त्यसपछि आराम गर्दै बसेको क्रममा झन्झन दुख्यो, झन्झन दुख्यो, सबै हस्पिटल भ्याइसक्यो। मेरो बहिनी ईश्वरको सन्तान हुनुहुन्थ्यो। मेरो बहिनीले दिदी तपाईँको खुट्टा सन्चो हुन्छ, हिँड्नु ईश्वरको राज्यमा भन्यो। अनि ल त नि भनेर बहिनीसँगै गयो। उहाँ बहिनीलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु, परमात्मालाई धन्यवाद। अनि चल्दै गयो। अनि मलाई धारा पानीमा लिएर गयो बहिनीले, मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो। पुनम म्याम हजुर, रतन म्याम हजुरलाई पनि फेरि पनि शिर नुहाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। भर्खर भर्खर ईश्वरको सन्तान हुने बेलामा त त्यति विश्वास आउँदो रहेनछ। अनि चल्दै जाँदाखेरि झन्झन कष्ट, टुक्रुक्क बस्न नसक्ने, बाथरुम जान नि नसक्ने त्यस्तो अवस्था आयो। तपाईँको खुट्टा क्यान्सरको ट्याग लगायो, मेरो खुट्टा के अरे डाक्टरले क्यान्सरको ट्याग लगाइदिएको थियो। तपाईँको खुट्टा यहाँ पोखरामा सम्भव छैन, काठमाडौँ जानु भनेको थियो। भर्खर भर्खर ईश्वर चिनेको थियो मैले। ईश्वर चिनेर नि यस्तो हुन्छ र भन्ने मेरो मनमा लाग्थ्यो, क्यान्सर होइन होला, मलाई थाहा थिएन क्यान्सर भनेको। श्रीमान हजुरलाई भन्नुभएको रहेछ, मलाई काठमाडौँ पुगेर मात्रै थाहा भयो।
जब म ट्रमा सेन्टर हस्पिटलमा पुग्यो नि, त्यसपछि डाक्टरले के भन्नुभयो मेरो अगाडि, तपाईँलाई 5वटा किमो चढाउनु पर्छ, किमो चढाएर भने सन्चो भयो नि भयो भयो, भएन भने तपाईँको कम्मरदेखि तल काट्नुपर्छ भनेको थियो। नाइ, मेरो पिता हुनुहुन्छ, मेरो पिताले मलाई सन्चो बनाउनुहुन्छ, यो गलत कुरा हो भनेर मैले त्यो रिपोर्ट सबै फ्याँकेर आयो परमात्मा। त्यसमा पनि हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। जब म ईश्वरतिरै लागेँ, ईश्वरतिरै लागेँ, सके नि ईश्वर छ, नसके नि ईश्वर छ भन्दै लाग्दा अनि त्यसपछि के भयो भन्दा धारा पानीमा जुड्दै गयो, जुड्दै गयो। म्याम हजुरहरूले मलाई वचन खुवाउनु भयो, त्यो समस्यालाई नहेर नानी, त्यो समस्यालाई टेक, महिमालाई देख भन्नुभयो परमात्मा। हजुरलाई धन्यवाद। अनि त्यसपछि बिउमा बढ्यो, म स्वाट्टै बिउमा बढ्यो। त्यस पहिला मैले दुःख कष्टमै गरेको बिउ थियो, ईश्वरले जोगाएर राख्नुभएको बिउ थियो, उहाँ घर परिवारलाई कसैलाई थाहा थिएन। अनि त्यसपछि मैले यो बिउ छ म रोप्छु भनेर त्यो आश आयो। अनि बिउमा बढ्यो, मेरो आत्मामा बिउ रोप भन्नुभएको परमात्माले स्वयं हालिदिनु भयो। बिउमा बढ्यो, बुधबार बिउ रोप्यो, शनिबारमा त बलोचाङ्ग बनाउनु भयो परमात्मा। यसमा पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म ईश्वरको सन्तान भएको धेरै भएको छैन, बल्ल 6-7 महिनाको बच्चा छु म। परमात्मा हजुरलाई धन्यवाद। यसमा पनि जब मैले बिउ रोप्यो नि, त्यो दिन बेलुका, बुधबारको दिन बेलुका सपनामा मलाई अन्य भाषामा बस्यो, माथि उठाउनु भयो परमात्मा हजुरले। सपनामा यस्तो देखाउनु भयो कि पिताले, सुशीला म्याम हजुर अगाडि अगाडि यस्तो उकालोमा, सूचना नानी पछि पछि मलाई बिचमा लानुभयो, माथि डाँडामा लानुभयो। त्यहाँ सिमेन्टी भएको प्लाइ भएको सिमेन्टी भएको प्लाइ रहेछ। यसरी मैले खोल्यो, खोल्दाखेरि ठुलो भिड रहेछ। म त्यहाँदेखि खस्न लागेको थियो। म्याम हजुरले म्याम हजुर होइन यता भनेर मलाई तान्नुभयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद। यसमा पनि यति महान परमात्मा परमेश्वर पिता, मैले त मागेको थिएँ पितासँग, मलाई जीवन दिनुभयो परमात्मा, मलाई जागिर मिलाउनुहोस् भनेको थियो, जागिर पनि मिलाइदिनु भएको थियो पिताले, सरकारी जागिर। मैले श्रीमानसँग भन्यो म त जागिरमा जान्छु अब भनेको त पढाइ लेखाइ त नै, त्यही सरसफाइमा सरकारी जागिर मिलेको थियो। होइन, तिमी ईश्वरको राज्यमा महिमा गर्न जाऊ, स्वयं ईश्वर बोल्नुभयो, तिमी ईश्वरको महिमा गर्ने हो, तिमीलाई नयाँ जीवन दिनुभएको छ पिताले, तिमी दुःख कष्ट तिम्रो भइसक्यो, सितिसक्यो, त्यो अब तिमी त्यो दुःखमा कष्टको कुरा पनि नसम्झी तिमी उच्च स्थानमा ईश्वरले राख्नुभएको छ, तिमी अब ईश्वरको महिमा गर्दै हिँड भन्ने योग्यको बनाउनु भयो परमात्मा। त्यसमा पनि करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा तुच्छ गर्ने श्रीमानले आज तिमीलाई स्कुटर चाहिन्छ कि म बाइकमा पुर्याउन भ्याउँदिनँ, तिमीलाई जीवन दिने ईश्वरले तिमीलाई स्कुटर पनि मिलाउनुहुन्छ, तिमी माग, म किस्तामा भए नि निकालिदिन्छु, मैले चलाउन आउँदैन भनेको थियो। तिमीलाई जीवन दिने पिताले तिमीलाई त्यो चलाउनमा रोक्नुहुन्छ र दिइसक्नुभयो भन्नुभएको थियो पिता। हजुरलाई करोडौँ धन्यवाद। यसमा पनि घर परिवारमा सबै मेलमिलाप दिनुभएको छ पिताले, सासूमा पनि त्यस्तै मेलमिलाप, एउटै घरको परिवारमा यस्तो राम्रो माया दिनुभएको छ कि परमात्मा हिजोको दिनमा संसारीको मान्छेले तुच्छ गर्थ्यो भने पिता आज त यत्तिकै लायनुहुन्छ मलाई हेर्नलाई परमात्मा। त्यसमा पनि करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। दाई हजुरले मलाई हिजोको दिनमा तिमी मेरो घर नआइज भन्ने दाईले जब मैले ईश्वर चिन्यो नि, म जब सन्चो भयो मेरो घरबार राम्रो हुँदै गएपछि दाई हजुर आफै आउनु भएर हिजोको दिन यस्तो थियो तिम्रो, मैले यो दिन आउँछ भनेर थाहा थिएन, त्यो कुरालाई नसम्झी है भन्नुभएको दाईले भन्नुभयो परमात्मा। त्यसमा पनि करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता ईश्वरले दिनुभएको गवाई कति धेरै नै छ, अब यति नै बोल्न चाहे परमात्मा हजुरलाई धन्यवाद। यसमा पनि यिनै परमात्माले दिनुभएको सत्य गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो भन्दै, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज महिमा सञ्चालन हुने सर हजुरलाई पनि शिर नुहाएर उच्च नमन व्यक्त गर्न चाहन्छु, ईश्वरलाई धन्यवाद गर्न चाहन्छु पिता येशू मसीहको नाउँमा।
ईश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। धन्यवाद गर्दछु। आज यो सत्यतालाई उजागर गर्नुहुने शङ्करबिन उहाँहरूको सम्पूर्ण परिवारलाई पनि एकदम म यहीँबाट भए नि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्दछु। आज विश्वकै अगुवा भनेर चिन्नुहुने हाम्रो सर हजुर, म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि एकदम म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। यसमा नि परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। आज परमेश्वरको सुसमाचार सुने आमा हुसिरी गुरुङद्वारा आमा हुस्री गुरुङ जहाँ भए पनि परमेश्वरको आशिष सदा सर्वदा परिसकेको छ। परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वरको सन्तान भएको 9 वर्षमा परमात्माले आज यस स्टेजमा उपस्थित बनाएर आज गडा खडा बनाउनु भयो, गवाई दिनुभयो परमात्मा। धन्यवाद गरे परमात्मालाई अनगिन्ती येशू मसीहको नाममा धन्यवाद गर्दछु। आज केन्द्रद्वारा जति पनि प्रमुख उपप्रमुख अगुवाहरू एकदम लिडरजनहरूलाई पनि एकदम म यहीँबाट एकदम म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्दछु। आज जति पनि आज भजनमा एकदम आज जति पनि आज भजनमा उत्साहित गर्नुहुने जति पनि आज वाद्यवादकहरू र एकदम क्यामेरा पर्सन सरहरूमा नि एकदम म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्दछु। आज काजी पोखरीकै अगुवा मामा भीमबहादुर माइजू मनमती उहाँहरू जहाँ हुनुहुन्छ परमेश्वरको आशिष सदा सर्वदा रहोस् भन्न चाहन्छु। यसमा नि म परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। आज मैले जुन दिनबाट रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट परमेश्वर पिताले नयाँ जीवन दिनुभयो, खडा बनाउनु भयो, आफ्नो महिमा गर भनेर परमात्माले आज यो नयाँ जीवन दिनुभयो पिता। आज जस्तो सुकै अवरोध बाधा खडा हुँदा समस्या आउँदा पनि आज यो स्थानमा यो समयमा यस समयमा आज त्यस 9 वर्षको अन्तरालमा यस आशिष दिएर आज सम्हाल्नै नसक्ने आशिष परमात्माले दिनुभयो। परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। गवाई त धेरै छन् तर हामी समयको पछि हिँड्नुपर्छ, समय गतिशील छ, समयले पर्खिँदैन। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। आज परमेश्वरको गवाई, आज परमेश्वर पिताले यस्तो सम्हाल्नै नसक्ने आशिष परमात्माले दिनुभयो। आज मैले सबैभन्दा पहिले त मैले एकदम महिला सम्बन्धी समस्याले मैले परमेश्वरलाई चिन्न पाएँ। आज त्यो समस्याबाट उठाएर नयाँ जीवन दिनुभयो, यस स्टेजमा उपस्थित गर्नुभयो, हरेकको अगाडि गवाई तयार पार्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। अहिले परमात्माले यति आनन्द, यति शान्ति, परिवारमा यति मेलमिलाप, परमेश्वर पिता महान हुनुहुन्छ, उहाँको कार्यहरू महान हुनुहुन्छ। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। 9 वर्षसम्म आज गवाई नभनेको यसमा नि परमात्मा हजुरको योजना यति महान रहेछ परमात्मा, धन्यवाद गरे परमात्मालाई म येशू मसीहको नाममा। आज परमेश्वर पिताले आज एकदम युकेको भिसा दिएर परमात्माले खडा बनाउनु भयो पिता। परिवारहरूलाई राम्रो हुन्छ भने, सन्तानहरूलाई राम्रो हुन्छ भने हरेकको भलोको लागि मलाई दिनुहोस् पिता भन्दा परमेश्वरलाई मैले बिन्ती पुकारा सुम्पेको थिएँ। परमेश्वर पिताले आज यो बिन्ती पुकारा सुन्नुभयो, युकेको भिसा दिनुभयो। परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। जति पनि सधैँ अगुवाको मुख भएर आज चङ्गाम थिएँ मैले, भइसक्यो भन्ने यस्तो शब्द अगुवा म्याम हजुर बोल्नुहुन्थ्यो पिता। यसमा नि हजुरको योजना हो पिता परमेश्वर। सधैँ भइसक्यो भइसक्यो, महिमा आइसक्यो, सही अङ्गीकार परमात्मा यसरी बोल्नुभयो पिता। हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यति आँखामा राखेर पनि नबिजाउने यस्तो अगुवा दिनुभयो परमात्मा। अगुवालाई परमात्मा हामीले के नै दिन सक्छौँ र एकदम यो सम्मान परमेश्वर पिताले आज यस बोल्ने योग्यको, यो सम्मान गर्ने योग्यको परमात्माले दिनुभयो पिता। हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। आज त्यस ठाउँमा गएर पनि सन्तानहरूको निम्ति सजिलो र सुविधा के छ त परमात्मा हजुर जान्नुहोस् है भनेर परमेश्वरको हातमा जिम्मा लगाइदिएँ परमात्मा। धन्यवाद गर्छु हजुरलाई अनगिन्ती येशू मसीहको नाममा। आज सन्तान पुग्नुभन्दा पहिले हरेकको रोकिएको भिसाहरू, हरेकको एकदम सफल असफल भएकाहरूलाई यिनै प्रार्थनाद्वारा हरेकको भिसा ल्याउनुहोस् पिता, ल्याइसक्नुभयो परमात्मा। धन्यवाद गरे हजुरलाई म अनगिन्ती येशू मसीहको नाममा। आज समय पनि छैन, हामी समय भए अगुवाको मुख भए आज दुई धारे तरबारभन्दा धारिलो वचन, आज मनुष्य निर्मित वचन एकदम हतियार एक एउटा मात्रै धार हुनेछ र परमेश्वरको वचनको एकदम वचन छ। शैतानी आत्मा जताबाट आउँछ त्यतैबाट काट्ने यो दुई धारे वचन अगुवा सर हजुर मुख आज म्याम हजुरको मुख भएर हामी सुन्नुपर्छ। हामी आज म गवाई म यति नै भन्न चाहन्छु परमात्मा यस समयमा आज त्यस बेलायतको ठाउँको भिसा दिनुभयो, त्यस ठाउँमा गएर पनि यो शक्तिशाली एकदम घरमा आएर भवनमा आएर हजुरको महिमा गर्न पाम, यो चाहत हजुरले सुनिसक्नुभयो, बुझिसक्नुभयो, दिइसक्नुभयो परमात्मा। धेरै बोल्ने इच्छा चाहत थियो परमात्मा। यसमा नि परमात्मालाई म धन्यवाद गर्छु म येशू मसीहको नाममा। सधैँ अगुवाको काखमा बसेर परमेश्वरको महिमा गर्न थियो, यो पनि परमेश्वरको योजना हो पिता। परमेश्वरले बुझिसक्नुभयो पिता, दिइसक्नुभयो पिता। आज त्यस ठाउँमा गएर पनि यस ठाउँमा आएर यसरी नै गवाई भन्न पाम भनेर पिताको हातमा सुम्पिया, पिताले कार्य गरिसक्नुभयो भन्दै परमात्मालाई यिनै सत्य गवाई वचनले परमेश्वरलाई धन्यवाद गर्छु। आज एकदम म वचनतिरै पनि जानेछु। पिता यर्मियाको 29मा परमात्मा बोलिराख्नु भएको छ, जुन योजनाहरू मैले बनाएको सन्तान ती म जान्दछु। परमेश्वर पिता भन्नुभएको छ। पिता आज जुन योजनाहरू म जान्दछु, जुन योजनाहरू हो तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। त्यही भएर हामीले मागेर पनि धैर्य हुनुपर्छ, विश्वास र धैर्य हामी सँगै हुनुपर्छ भनेर परमात्मा सधैँ वचन बोल्नुभएको छ। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा आज यत्रो वर्षसम्म गवाई नभनेको गवाई त कति छ कति छ, 9 वर्षसम्म परमेश्वरको सन्तान भएर आज शाखामा त भनियो गवाई भनियो, तर यसै शक्तिशाली भवनमा परमात्मा मलाई यसरी यो काम प्रकट होस् पिता, हजुरको एकदम सात समुद्रमा यहाँ गवाई भनेछु भनेर दिनै रातै परमेश्वरसँग यो बिन्ती पुगाएर सुम्पिएको थिएँ। आज बिन्ती पुगाएर सुन्नुभयो। हरेकलाई आज भलोको निम्ति चुन्नुहोस् है परमात्मा भनेर पिता परमेश्वरसँग यसरी हामीले साँझ बिहान प्रार्थनामा माग्दा पिता परमेश्वरले बिन्ती सुन्नुभयो। परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा यिनै परमेश्वरले दिनुभएको गवाई प्लस वचनले हरेकको जीवनमा दबाई होस्, हरेकको नलागेको भिसाहरू लागोस् पिता, लागिसकेको छ परमात्मा। हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा आज यति नै भन्न चाहन्छु। परमात्मा आज गल्ती भयो नि परमात्मा क्षमा दिनुहोस् है आफ्नो सन्तानहरूलाई। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
सम्पूर्ण म्यामहरूलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
उत्साहित भइदिनु होला। अझै उत्साहित भएर नाचिदिनु होला है।
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।